विजयादशमी सत्यको विजयको प्रतीकको रूपमा मनाउने गरिएकोमा विजय अल्पकालिक रूपमा असत्यको भइरहेको छ। हामीले नजानेर असत्यको विजयमा विजयादशमी मनाउँदै आएका छौँ। अब सत्यको विजयादशमी मनाउनका लागि साँच्चै त्यो पूजा मात्रै नौरथाभरि हामीले हतियारको जुन गर्छौँ, उद्याउँछौँ, अनि र हतियारको प्रयोग हाम्रो शास्त्रमा चाहिँ अन्यायका विरुद्ध भएको छ। कृष्णले शिशुपालको टाउको छिनाउनु भएको छ, रामले धनुबाण प्रयोग गरेर अन्यायलाई वध गर्नुभएको छ, अर्जुनले तपाईको भगवान श्री कृष्णले दिनुभएको चाहिँ सन्देश अनुसार, व्याख्या अनुसार होइन लड्न हुँदैन, आफन्तलाई मार्न हुँदैन भनेर भन्दा भन्दै पनि मार्नु नै धर्म हो, गलतलाई अन्याय सहनु महापाप हो। त्यसकारण तिम्रो धर्म, तिम्रो कर्तव्य पुरा गर। गलत गरेको छ भने केही नसोची ठोकिहाल, सोच्न थाल्यौ भने फलको बारेमा, यसरी ठोक्यो भने के होला भन्ने परिणामको बारेमा सोच्न थाल्यौ भने तिम्रो धर्म पुरा हुँदैन। दसैँमा हतियारको पूजा गरिरहेका छौँ, हतियार उद्याइरहेका छौँ। धार लगाएर मात्रै दसैँमा हतियारको पूजा गरिन्छ, धार लगाइन्छ अनि त्यसपछि पूजा गर्न राखिन्छ, यत्तिकै राख्ने होइन, उद्याएर राखिन्छ। यो सन्दर्भ त मान्छेले लगभग भुलिसकेको अवस्था भएको हुनाले शास्त्रमा मात्रै हुने, यसो पूजा गरेर राखे जस्तो मात्रै गर्ने होइन नि, हतियार पूजा गरेर राख्ने मात्रै होइन नवरथामा कि यो दसैँ ससैँ मनाउन छोडिदिनुहोस् यस्तो भने शास्त्रले भन्ने बमोजिम नगर्ने हो भने दसैँ मनाउन छोड्नुहोस्, तपाईँको चाहिँ जनाइ छनाइ चुडाएर फ्यालिदिनुहोस्, टिका नलाउनुहोस्, लाउने गर्ने हो भने त्यसले के भनेर गरेको छ? अन्यायका विरुद्ध लड्न भनेर भनेको होइन। नेपाली सेनाले के भनेर शपथ ग्रहण गरेको थियो? देश र नरेशका नाममा शपथ खाएको हो कि 62-63 भन्दा यता नेपाली सेनामा भर्ना भएका सकल दर्जाका, कति फ्री कम्पिटिसनबाट आउनुभयो होला, एकचोटि सेकेन्ड लेफ्टिनेन्ट हुनुभयो होला, 64 भन्दा अगाडि भर्ना भएकाहरू सबैले देश र नरेशका लागि शपथ खाएको भनेका थिए। शपथ भनेको के हो? खेलाँची हो, खायो छोडिदियो। शपथ हो भने पुरा गर्नुपर्छ, होइन भने जागिर छोड्नुपर्छ, होइन र? मैले यसलाई विद्रोह भन्दिनँ, नैतिकता भन्छ। होइन भने दोहोऱ्याएर शपथ लिनुपर्छ। सर्वोच्चका न्यायाधीशहरूले पनि दोहोऱ्याएर शपथ लिएको हो नि नयाँ संविधान आएपछि, किनभने उनीहरू पहिला देश नरेशका लागि शपथ खाए। संवैधानिक अङ्गका प्रमुखहरूले पनि देश नरेशका लागि अघिल्लो संविधानमा पनि शपथ खाएको थिए। सेना भनेको त तपाईँको देशको पिल्लर हो नि त। अब पिल्लर ढल्छु ढल्छु भनेर भन्यो भने ढल्न दिने हो कि बलियो बनाउने हो कि होइन के गर्ने हो, अथवा अर्को नयाँ पिल्लर हाल्ने हो? दोहोऱ्याएर शपथ पनि लिएको छैन, शपथ पुरानै छ, शपथ पुरा पनि गरेको छैन। हर्क, गोपी, बालेन मृत्युदण्डको पक्षमा हो कि होइन भ्रष्टाचारीको विरुद्धमा? होइन भने उहाँहरू रामकुमारी झाँक्री नै होइन भने उहाँहरू गगन योगेश नै हो। नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने, बालुवाटारको जमिन खाने जस्ता, एमसीसी स्वीकार्ने, यस्ता महाकाली सन्धि स्वीकार्नेहरूलाई मृत्युदण्ड दिने विचार हर्क, गोपी र बालेनको छैन भने उहाँहरू पनि गगन थापै हो, उहाँहरू पनि योगेश भट्टराई नै हो, उहाँहरू रामकुमारी झाँक्री नै हो, उहाँहरू रवि लामिछाने नै हो, उहाँहरू देउबा प्रचण्ड र ओली नै हो। म एकदम प्रष्ट छु, फ्रम the very beginning, म एकदमै सुरुदेखि नै प्रष्ट छु।
स्वागत नेपाल सर, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार मनोज सर, र एकदम ठिक छु।
आराम हुनुहुन्छ? धेरै दिनपछि संवाद भयो। नवरात्रि सुरु भएको छ।
आन्दोलन
स्वागत सर। हतियारको पूजा गर्छौँ भनेर तपाईँको एउटा भिडियो क्लिप्स निकै नै सेयर भएको देखियो, तरङ्गित तुल्याएको छ बजारमा यसले।
हो हाम्रो। यति बेला सेनाले पनि हतियार उद्याउनुपर्छ। सेनाभित्र एउटा हुद्दा भन्ने पद हुन्छ, त्यो हुद्दा भन्ने पदको चाहिँ जागिरै खाएर कोतको पूजा गर्ने हुन्छ। हतियार राख्ने ठाउँलाई कोत भनिन्छ नि, हतियारहरूको पूजा गर्ने। पूजा पनि चान्चुने हिसाबले गर्ने होइन, फेरि 9 महिनाको सैन्य तालिम लिएर हुद्दा पदको जागिर खुल्दाखेरि chin up, pushup, setup, running, swimming सारा गरेर हतियार चलाउने तालिम लिएर अनि पूजा सुरु हुन्छ। हुद्दाले गर्ने पूजा त्यस्तो हुन्छ। र सेनाले पनि यही दसैँकै बिचमा र महाशिवरात्रिमा आफ्नो चाहिँ पर्व मनाउँछ। अहिलेसम्मको विजयादशमी सत्यको विजयको प्रतीकको रूपमा मनाउने गरिएकोमा विजय अल्पकालिक रूपमा असत्यको भइरहेको छ। हामीले नजानेर असत्यको विजयमा विजयादशमी मनाउँदै आएका छौँ। अब सत्यको विजयादशमी मनाउनका लागि साँच्चै त्यो पूजा मात्रै नौरथाभरि हामीले हतियारको जुन गर्छौँ, उद्याउँछौँ, अनि अहिले यो समयमा भर्सक हात हतियार केही पनि नचलाउनु भनेर घरको हँसिया, कोदालो, दाउ, खुर्पा, खुकुरी के के हो सबै राखेर पूजा गर्ने चलन छ। र यो चाहिँ ती अपराधीहरू, राष्ट्रघातीहरू, अधार्मिकहरू, अनाध्यात्मिकहरूलाई अन्त्य गर्नका लागि प्रहार गर्ने प्रतिबद्धताका साथ पूजा गर्ने हो। संसारको कुनै पनि जातिले यसरी अन्यायका विरुद्ध हतियार प्रहार गर्नका लागि भनेर पूजा गर्दैन हतियारको। हामी चाहिँ पूजा गर्छौँ। र हतियारको प्रयोग हाम्रो शास्त्रमा चाहिँ अन्यायका विरुद्ध भएको छ। कृष्णले शिशुपालको टाउको छिनाउनु भएको छ। रामले धनुबाण प्रयोग गरेर अन्यायलाई वध गर्नुभएको छ। अर्जुनले तपाईँको भगवान श्री कृष्णले दिनुभएको चाहिँ सन्देश अनुसार, व्याख्या अनुसार होइन लड्न हुँदैन, आफन्तलाई मार्न हुँदैन भनेर भन्दा भन्दै पनि मार्नु नै धर्म हो, गलतलाई अन्याय सहनु महापाप हो। त्यसकारण तिम्रो धर्म, तिम्रो कर्तव्य पुरा गर। गलत गरेको छ भने केही नसोची ठोकिहाल। सोच्न थाल्यौ भने फलको बारेमा, यसरी ठोक्यो भने के होला भन्ने परिणामको बारेमा सोच्न थाल्यौ भने तिम्रो धर्म पुरा हुँदैन, फल पनि प्राप्त हुँदैन। फल प्राप्त चाहिँ कर्म गर्नेले मात्रै गर्छ भनेर कृष्णले सम्झाएपछि उहाँले हजुरबाकै छातीमा पनि धनुबाण दाग्नु भएको हो। त्यसो भएको हुनाले यहाँ हजुरबा होस् कि बुवा होस् कि काका बाउ मामा आमा होस् कि अहिलेसम्म बा भन्दै गरेका हुन् कि दाई भन्दै गरेका हुन् कि तिनलाई ठोक्न पर्छ, किनकि यिनीहरू अन्यायको जगलाई निरन्तरता दिने र जग बसाउनेहरू छन् भन्ने सन्देश दशैंले चाहिँ दिनपर्छ, दिएको हो, दिएको छ अहिलेसम्म। यस अर्थमा हामी दशैंमा हतियारको पूजा गरिरहेका छौँ, हतियार उद्याइरहेका छौँ। धार लगाएर मात्रै दशैंमा हतियारको पूजा गरिन्छ, धार लगाइन्छ अनि त्यसपछि पूजा गर्न राखिन्छ, यत्तिकै राख्ने होइन, उद्याएर राखिन्छ। यो सन्दर्भ त मान्छेले लगभग भुलिसकेको अवस्था भएको हुनाले शास्त्रमा मात्रै हुने, यसो पूजा गरेर राखे जस्तो मात्रै गर्ने होइन नि। प्रयोग नगर्ने हो भने यो क्यामेरा किन बनाउनु र, होइन र? प्रयोग नगर्ने नपढ्ने हो भने यो पुस्तक किन हामीलाई चाहियो र? Shrimad Bhagavad Gita as it is, होइन, it's in English, यो चाहिँ इङ्ग्लिसमा छ। अघि मैले भन्दै गरेको सन्दर्भमा मैले यहाँ चाहिँ सम्झिरहेको थिएँ कि श्रीमद् भागवत गीताको दोस्रो अध्यायको 47औं श्लोक भक्तिवेदान्त स्वामी प्रभुपादले चाहिँ गर्नुभएको कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन। जहिले पनि नेपालमा मात्रै होइन, अरू अरू मुलुकहरूमा पनि यसको गलत व्याख्या भइरहेको, कर्म गर फलको आशा नगर भन्ने, भोट हाल जेसुकै गरून् भनेर चुप्प लागेर बसिरहु भनेको होइन। भोट हाल, भोट हालेको मान्छेलाई जे भनेर भोटमा आएको थियो त्यही भनेर काम गर्यो कि गरेन, नो not again भनेर भोट हालेको हो भने उसले one second Prachanda one second Oli भने कि भनेन, सोचा भन्छ। यस श्लोकले तपाईँले जे भनेर काम गर्नुभएको हुन्छ त्यो काम गर्दाखेरि त्यसको फलको बारेमा चाहिँ एउटा खेलाडीले फुटबल कस्तो मजाले क्यारी गर्दै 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 लगेर पोलमा स्कोर गर्छ नि, त्यो स्कोर गर्ने बेलामा ओहो अब मैले गोल स्कोर गरेपछि त मलाई मान्छेहरू उचाल्छन्, पदक दिन्छन्, होइन, मेडल दिन्छन्, क्या आनन्द हुन्छ भनेर सोच्न थाल्यो भने गोल हान्नै सक्दैन। भनेको काम गर्दै गर्दा परिणामको बारेमा नसोच है, परिणाम चाहिँ तिम्रै लागि मात्रै आउँछ, फल प्राप्त तिमीलाई नै हुन्छ तिमीले कर्म गर्यौ भने। कर्म नगर्ने फल प्राप्त गर्ने यस्तो हुन सक्दैन। फल प्राप्त गर्ने अधिकार कर्मण्यवाधिकार अस्ते, त्यो वाधिकार अधिकार अस्ते भनेको हुन्छ, छ भनेको हो कि। कर्म गर्नेलाई मात्रै फल प्राप्त गर्ने अधिकार हुन्छ। कर्म नगर्ने, कर्म गर्दै गर्दा फलको बारेमा सोच्ने गर्यो भने त्यो विमुख हुन्छ। त्यसैले कर्म गर्दै गर्दा फलको बारेमा नसोच, तिमीलाई मात्रै अधिकार हुन्छ फल प्राप्त गर्ने पनि। तर हामी चाहिँ एक दिवसीय प्रजातन्त्र मनाउँछौँ, एकचोटि भोट हालिदिन्छौँ, भोट हालेपछि हाम्रो कर्तव्यहरू के के छन्, घोषणापत्रमा लेखेको गरे कि गरेन, के भनेर बाचा गरेको थियो, माथि गएर स्वार्थी भएर अरूहरूसँग मिलेर चाहिँ देश र जनताकै अहित हुने काम गर्न थाल्यो कि, यो पनि हेर भन्छ। यो भएको हुनाले हामीले शास्त्र किनेर राख्ने मात्रै होइन, पढ्ने हो। हतियार पूजा गरेर राख्ने मात्रै होइन नवरथामा कि यो दसैँ ससैँ मनाउन छोडिदिनुहोस् यस्तो भने, शास्त्रले भन्ने बमोजिम नगर्ने हो भने दसैँ मनाउन छोड्नुहोस्, तपाईँको चाहिँ जनाइ छनाइ चुडाएर फ्यालिदिनुहोस्, टिका नलाउनुहोस्, लाउने गर्ने हो भने त्यसले के भनेर गरेको छ, अन्यायका विरुद्ध लड्न भनेर भनेको होइन। अनि यसो देखाएर मात्रै टिका निधारमा लाए जस्तो गरेर नलाउनेहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ, किनभने आस्था विचारहरू आफ्ना छन्, ती विचारलाई पनि हुर्किन दिउँ, फल्न दिउँ, फुल्न दिउँ। थियो तपाईँको चाहिँ अली मिया जस्ता कविहरू तिहारको टीका कस्तो मजाले अहिले पनि स्याङ्जामा इस्लाम समुदायका साथीहरूले टीका लगाउनुहुन्छ तिहारको, हेर्नु दिदीबहिनीबाट। हाम्रो तपाईँको चाहिँ यो अनिस अन्सारीहरूदेखि लिएर शेख इद्रिसहरूसम्मले आएर राजाको हातको टीका लगाउँथे दसैँमा।
दसैँमा।
हो, डाक्टर मोहम्मद मोहसिनसँग मेरो असाध्यै राम्रो थियो व्यक्तिगत रूपमा, उहाँलाई पनि ठुलो बेल लगाउनुहुन्थ्यो, उहाँ पनि दसैँको टीका लगाउनुहुन्थ्यो दरबारमा गएर।
अब यो
अहिले पनि तपाईँले भुटानको राजाले दसैँको टीका लगाउनुहुन्छ,
शुभकामना दिइसक्नु उहाँले।
मगर राजाको चाहिँ उसमा उहाँले टीका लगाउन थाल्नु भएको चाहिँ 1989 देखि हो, त्योभन्दा अगाडि लाउनुहुन्न थियो होइन। तर त्यसपछि जति बेला अब 1989 देखि नै त्यहाँ आन्दोलन इत्यादि सुरु भयो, 90 देखि त नेपालमा तपाईँको पुरै भुटानी शरणार्थीहरू यतातिर चाहिँ होइन लखेट्न थालियो, त्यो एउटा पक्ष छ। तर दसैँको टीका चाहिँ लगाउन लाई त्यो त्यहाँको राजपरिवारले पनि लगाउँछ। जन्म नै त्यहाँको अहिलेको राजाको नेपालको प्रसुति गृहमा भएको हो होइन। त्यति बेलाको नेपाल हेर्नु, भुटानको राजपरिवारका मान्छे नेपालमा स्वास्थ्य सेवा राम्रो छ भनेर नेपालमा चाहिँ प्रसुति गृहमा बच्चा जन्माउनु चाहिँ सबभन्दा सुरक्षित छ, उतातिर चाइना उतातिर इन्डिया भन्दा पनि यहाँ सुरक्षित छ भनेर यहाँ आएर बच्चा जन्माएको।
राजपरिवारको सदस्य
अहिलेको राजाको, भुटानको राजा जो हो, राजा राजपरिवारै अहिलेको राजालाई जन्माउन नेपालको प्रसुति गृहमा ल्याएर भर्ना गरेका थिए।
राजा स्वयं
त्यस्तो एउटा हाम्रो थियो नि होइन गौरव।
गौरव।
धेरै मान्छेलाई यतातर्फ ध्यान छैन। मैले भने के भने हामीले हाम्रो कर्तव्यमा हाम्रो कर्ममा निडरतापूर्वक निष्ठापूर्वक अर्थ बुझेर लाग्यौँ भने अहिले पनि त्यो रिभाइभ गर्न सम्भव छ कि नेपाललाई। त्यो बाहेक त अरू केही पनि होइन। देश नै नबच्ने स्थितिसम्म त अहिले गइरहेकै छ। त्यो भएको हुनाले हामीले अहिले यो असत्यको विजयमा मनाउँदै आएको विजयादशमीलाई सत्यको विजयको रूपमा साँच्चै मनाउने गरिकन मनाउनु जरुरी छ। यसैले मैले त्यो हतियारको प्रसङ्ग उठाएको।
अब हतियारको कुरा यहाँले
यो नेपाली सेनाको पनि मैले सन्दर्भ उठाएको थिएँ यो प्रश्नमा सुरुमै। नेपाली सेनाले के भनेर शपथ ग्रहण गरेको थियो? देश र नरेशका नाममा शपथ खाएको हो कि 62-63 भन्दा यता नेपाली सेनामा भर्ना भएका सकल दर्जाका, कति फ्री कम्पिटिसनबाट आउनुभयो होला, एकचोटि सेकेन्ड लेफ्टिनेन्ट हुनुभयो होला, 64 भन्दा अगाडि भर्ना भएकाहरू सबैले देश र नरेशका लागि शपथ खाएको भनेका थिए। शपथ भनेको के हो? खेलाँची हो, खायो छोडिदियो। शपथ हो भने पुरा गर्नुपर्छ, होइन भने जागिर छोड्नुपर्छ, होइन र? मैले यसलाई विद्रोह भन्दिनँ, नैतिकता भन्छ। होइन भने दोहोऱ्याएर शपथ लिनुपर्छ। सर्वोच्चका न्यायाधीशहरूले पनि दोहोऱ्याएर शपथ लिएको हो नि नयाँ संविधान आएपछि, किनभने उनीहरूले पहिला देश नरेशका लागि शपथ खाए। संवैधानिक अङ्गका प्रमुखहरूले पनि देश नरेशका लागि अघिल्लो संविधानमा पनि शपथ खाएको थिए। सेना भनेको त तपाईँको देशको पिल्लर हो नि त। अब पिल्लर ढल्छु ढल्छु भनेर भन्यो भने ढल्न दिने हो कि बलियो बनाउने हो कि होइन के गर्ने हो, अथवा अर्को नयाँ पिल्लर हाल्ने हो? दोहोऱ्याएर शपथ पनि लिएको छैन, शपथ पुरानै छ, शपथ पुरा पनि गरेको छैन, अनि ढुलमुलमा चल्छ? चल्दैन होला नि। मैले भने त्यसकारण बाचा बन्धन भनेको, शपथ भनेको बिर्सिने हो भने दसैँ पनि नमनाए हुन्छ। फेरि दसैँको हर्क बढाइ गर्ने, कुनै के गर्ने, फुलपाती भित्र्याउने हुन्छ नि, यो पनि नगरे हुन्छ। सेनाले भित्र्याउने हो नि होइन, एउटा टुकडी।
असली मूल मर्ममा जानु पर्यो।
अनि के का लागि मनाएको के भन्नु पर्यो? यो तपाईँको बालुवाटारको जमिन खाने नेतालाई चाहिँ मुद्दा नलाग्ने, अनि घुमाइ घुमाइ अपव्याख्या गरेर कर्मचारी अर्को मान्छे खानेहरू चाहिँ मन्त्री भएर बस्ने, यो व्यवस्था अन्त्य गर्नु पर्यो।
म यो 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 प्रसङ्गलाई मैले सर एउटा मौखिक यो वाक स्वतन्त्रतालाई हतियार बनाउँदाखेरि टुडी खेलबाट भाग्नु पर्यो, बालबाला प्रधानमन्त्री दरबार मार्गबाट भाग्नु पर्यो, बालबाला प्रधानमन्त्री अमेरिकाबाट लखेटिए, कार्यक्रमै स्थगित गर्नु पर्यो। तपाईँले भने जस्तो साँच्चै नै दुर्गा माता वा कालीहरूलाई सम्झेर हतियार उद्याएर भनाइको उद्देश्य त पक्कै पनि विधर्मीलाई काट
हो भने खतम गर्नै पर्छ नि।
खतम गर्नै पर्छ भन्ने कुरा हो।
म त मृत्युदण्डको पक्षमा छु। देशका सूचना विदेशीलाई बेच्नेहरू छन्
अनि त्यो खालको कुनै पनि परिदृश्य सामने देख्यो भने त आफ्नै अगाडि काल देख्छन् नि यिनीहरूले, होइन र?
होइन। कालको सम्बन्धमा सचेत हुने हो भने त मान्छे सुध्रिहाल्छ। फेरि तपाईँको डाकु पनि होइन बन्दो रहेछ नि त, रत्नाकर डाकु पनि,
वाल्मीकि भन्दो रहेछ।
अङ्गुलीमालहरू पनि सच्चरित्रवान त हुँदा रहेछन्। साँच्चै अगाडि त्यसरी काललाई तर नदेखे जस्तो गर्ने छ नि, नदेखे जस्तो गर्नेलाई ठोकेरै देखाउने त हो नि, फेरि होइन र?
छ नि। अब यत्रो विपद परेको छ, वज्रपात झरेछ देशमा, परराष्ट्र मन्त्री 18 दिन अमेरिका बसेर भर्खर आउनुभयो, स्वयं प्रधानमन्त्री पनि 10-11 दिन बस्नुभयो, भारतीय प्रधानमन्त्री 3 दिनमा फर्किनु भएको रहेछ, 2 दिनमा इजरायलको प्रधानमन्त्री फर्किनु भएको रहेछ। अनि नेपाल आएर फेरि हात हल्लाउँदै बुके लिएर पत्रकारहरूमाथि जाइ लागेको हेर्नु नेपालका प्रधानमन्त्री।
हो नि, हेरेँ, यो त तपाईँको चाहिँ क्षुद्र, अभद्रता, अशिष्टता, असभ्यता, त्यो पहिले मान्छेले परिवारदेखि नै लिएर आएको हुन्छ, त्यो छुटेकै हुँदैन कि मान्छेको। स्कुल पढ्दाखेरि जो विद्यार्थी यसो कुजासुजा खेल्दाखेरि हार्यो भने अर्कालाई उल्टै ढुङ्गा हानेर हिँड्ने हुन्छन् नि, होइन, अर्कालाई बदखुवाई गर्दै हिँड्ने, यो खालका मान्छेहरूको त्यो प्रधानमन्त्री राष्ट्रपति बनोस्, त्यो प्रधान न्यायाधीश बनोस्, त्यसको त्यो क्षुद्रता रहिरहन्छ सधैँभरि। थोरै मान्छे मात्रै त्यसबाट सुध्रिएर चाहिँ परिवर्तित हुन्छन्। अघि मैले भनेको रत्नाकर अङ्गुलीमाल जस्तो थोरै मान्छे मात्रै। त्यसकारण यो क्षुद्रता आज मात्रै होइन, फेरि मैले देखे बुझे जानेको त पञ्चायतकालदेखि नै हो। हेर्नु है, अब अहिले मैले बोलेका केही मान्छेहरूले चाहिँ ए यो एमालेको कुनै के के केपी ओलीकै समर्थक रहेछ भनेर पनि भने। म सही कुराको समर्थन गर्छु, गलत कुराको विरोध। त्यो डाँफेज गैँडाज भनेको कुराहरू थियो नि, मैले भनेको के थियो भने सगरमाथा भन्ने हाम्रो देशमा मात्रै छ, यसैले त्यसको नाम चाहिँ हामीले जे भन्यो त्यही हुनुपर्छ। माउन्ट एभरेस्ट भनेर हामी त्यो राष्ट्रियताको कुरा हेर्नुहोस्, राजा भए पनि त्यही गर्नुपर्ने हो, अर्को रङ्क भए पनि त्यही गर्नुपर्ने हो। Sagarmatha is Sagarmatha, that is the top of the world and they don't deserve to name the highest peak of the world.
Okay,
संसारको सबभन्दा अग्लो
सगरमाथा
शिखरको हो सगरमाथा भन्ने त्यो नेम चाहिँ फेरि भर्ब पनि हुन्छ है। उनीहरूले त्यो राइट डिजर्भ गर्दैनन्, उनीहरूले त्यो अधिकार राख्न सक्दैनन् हाम्रो सगरमाथाको नामाकरण गर्ने। सगरमाथा हो त्यसको नाम, उनीहरूले पनि सगरमाथा नै भन्नुपर्छ, अनि मात्रै त्यो सगरमाथा भनेको कहाँ रहेछ के रहेछ भनेर खोज्न थाल्छन् कि मान्छेले।
हो मान्छेले।
हो, यो चाहिँ आफ्नो पन हो। यो केपी ओलीले यही अर्थमा भनेको हो भने यो त सम्मानयोग्य कुरा छैन,
डाफेज भने पनि सम्मानयोग्य छ, गैडाज भने पनि सम्मानयोग्य छ, यो अर्थमा भनेको भए
सम्मानयोग्य छ हो। तर मैले त्यसमा चाहिँ हो, जस्तो काँडे भ्याकुर भन्ने नेपालमा मात्रै पाइन्छ नि त संसारमा नेपालमा मात्रै पाइने काँडे भ्याकुरको नाम तिनले राख्ने होइन कि, ठिक छ साइन्टिफिक नेम राख, तर मिडियामा डिसिमिनेट गर्नका लागि काँडे भ्याकुरको नाम काँडे भ्याकुरै हो,
सगरमाथाको सगरमाथै हुनु पर्यो, किनभने त्यो हाम्रो हो, हाम्रो नाम सगरमाथा हो।
सगरमाथाको सगरमाथै हो। त्यो ओलीले हो यो ओलीले ठिक बनायो। अब यसो भन्ने ओलीले केपी ओली किन भन्ने इङ्ग्लिसमा खड्ग प्रसाद ओली भन न, केपी ओली हो तिमी। मैले त केपी ओली चिने होइन, मैले त खड्ग प्रसाद ओली चिने हो, केपी ओली भन्न पाइँदैन
भनेपछि उनको भनाइमा नआएर भने
हो। अब नेपाली नै भन्नुपर्छ, नेपाली उहाँले पहिला पनि भन्नुभएको छ यो कुरा, नेपाली नै भन्नुपर्छ भने, नेपालीमै भन्नुपर्छ भने, अनि तपाईँको वाद चाहिँ नेपाली हो, मार्क्सवाद। जर्मनीमा जन्मेको मार्क्सवाद नेपालको वाद हुन्छ, रसियाको लेनिनवाद, तपाईँ त मार्क्सवादी लेनिनवादी हो, मालेबाट एकीकृत मार्क्सवादी लेनिनवादी एमाले भएको। अनि जर्मनीमा जन्मेको मार्क्सवादीलाई मैले नेपालको वादी मानिदिनु पर्ने रे, रसियाको लेनिनको नाममा खोलेको लेनिनवादी नेपालको वादी नेपालको वाद मानिदिनु पर्ने रे, केपी ओलीलाई मैले नेपाली मान्नु पर्ने रे, त्यो त इङ्ग्लिस हो नि त, केपी ओली, त्यो ओली मात्रै नेपाली हो, त्यो केपी चाहिँ खड्ग प्रसाद राख्नु पर्यो नि, हो कि
भनेर त त्यसो भए तपाईँको भनाइमा यो सत्य निक्लियो, तर उनले त नजानेरै भनेको रहेछ नि त्यसो भए, किनकि सबै कुरो व्यवहारमा लागू गरेको भए त्यो कुरो प्रमाणित हुन्थ्यो, सही हुन्थ्यो।
हो, सही हुन्थ्यो। यसैले म चाहिँ त्यहाँभित्रको पार्सियल ट्रुथ, आंशिक सत्य जुन हुन्छ नि,
यति गहिरेर सोच्ने के ल्याकत राख्लान् र?
हो होइन, राजनेता भनिएको छ, राजनेता हुन सकेका छैनन् नि त। स्टेट्सम्यान भनेको फरक कुरा हो, राजनेता भन्ने नेता मात्रै फरक कुरा। मैले यसको बारेमा पछि हामीलाई, तर अहिले उहाँले त्यो बुझेर भन्नुभएको होस् नबुझेर भन्नुभएको होस्,
राजनेताले अहिले तपाईँको बैगुनी केटो र योगेश भट्टराई र तपाईँको महेश बर्तौला सचेत, प्रमुख सचेतक, यहाँ यत्रो विपद परेको छ, खटाउनु पर्ने अवस्थामा प्रचण्डले माधव सापकोटालाई बेलायत जानैबाट रोकेर रातमा खटाए भन्ने कुरा न्युज सुने मैले। केपी ओलीले चाहिँ रोक्न सकेनन्, उनीहरू दुईजना चाहिँ बेलायतमा सैर गरिरहेछन्।
होइन त्यो
स्वयं केपी ओली नै तपाईँको दुई ढिलो आयो 10-11 दिन बसेर भन्ने कुरा पनि आयो कि।
होइन, ती केटाहरू होइनन्, तिनीहरू बुढाहरू नै हुन्। बैगुनी भने पनि गुनी भने पनि तिनीहरू मासुको थुप्रो मात्रै हुन्, तिनीहरू युवा होइनन्। र तिनीहरूको चेतना सदियौँ पुरानो छ। 18औं शताब्दीको दिमाग बोकेर हिँडेका छन्। तिनीहरू कसरी केटा हुन सक्छन्, कसरी युवा हुन सक्छन्? तिनीहरूभन्दा धेरै गुणा युवा चाहिँ चित्रबहादुर केसी छन् यो देशमा। तिनीहरूभन्दा धेरै गुणा युवा चाहिँ प्रेम सुवालहरू छन्। हेर्नु, अब अहिले हामीले यहाँ हेरिरहँदाखेरि चाहिँ यसरी, सरी माफी चाहन्छु, यसरी सचेत बनेर होस्, अचेत बनेर होस्, थोरै मात्रै पनि राम्रो कुरा आउँछ भने त्यसलाई मजाले समर्थन गर्ने हो, हैन? गलत कुरा छ भने त ज्यान जाओस् विरोध गर्न नछोड्ने हो। यसैले मैले यो ओलीको सन्दर्भमा पनि भनेको थिएँ। अब यिनीहरू त भर्सक आफ्नो प्राण विदेशमा जाओस् भन्ने यिनीहरूको सोचाइ छ। भर्सक कुर्सीमा, पदको कुर्सीमा बस्दा बस्दै कुर्सीमै सास जाओस् भन्ने यिनीहरूको चाहना छ। र यिनीहरूबाट हामीले अपेक्षा गर्नु र यिनीहरूबाट जनताको, देशको, राष्ट्रियताको बारेमा जनताले सिक्न पर्ने कुराहरू केही छन् भन्ने अपेक्षा राख्नु नै हाम्रो गलत हो नि त। तपाईँले बोट रोप्नु भएको छ धतुरोको, अनि फुल खोज्दै हुनुहुन्छ कमलको, कहाँ हुन्छ त? त्यो त हुँदै हुँदैन नि। धतुरोको बोट भनेको यो संसदीय व्यवस्था हो, यसलाई अन्त्य नगरुन्जेलसम्म यस्तो आइरहन्छ।
अब हिजो रामकुमारी झाँक्रीको पनि एउटा अन्तरबार्ता मैले हेरेको थिएँ, AP1मा थियो सायद। नयाँ आउने शक्तिहरूलाई ऱ्यापर भन्दै तपाईँको गोपी हमालदेखि हर्क सामाङदेखि बालेन शाहसम्म निकै कटाक्ष हानेको थिए उनले। सरले सुन्नुभयो कि सुन्नु भएन? जोकरले पपुलारिटी, सामाजिक सञ्जालमा पपुलारिटी कमाउँछ, राजनीति गर्दैन भनेर एक प्रकारको निकै नै कटाक्ष व्यङ्ग्यात्मक दिनुभएको थियो। कहाँसम्म जायज हो यो? जोकर हुन् बालेन शाहहरू?
होइन, अब रामकुमारी झाँक्रीज्यू पनि योगेशहरू जस्तै, गगनहरू जस्तै नै त्यही बुढो दिमाग भएको 18औं शताब्दीकै दिमाग हो, होइन? उहाँहरूलाई सुँगा रटाइमा उहाँका नेताहरूले जे भन्नुहुन्छ त्यही भन्ने हो। एउटा कुरा चाहिँ उहाँले नयाँ भनेर भनेको कुरा चाहिँ गलत हो। म असाध्यै प्रष्ट छु है। म भिड पुरै एकातिर लागेको छ, हर्क गोपी बालेन इत्यादि भनेर दौडेको छ भनेर म दौडिनँ। हर्क गोपी बालेन मृत्युदण्डको पक्षमा हो कि होइन भ्रष्टाचारीको विरुद्धमा? होइन भने उहाँहरू रामकुमारी झाँक्री नै होइन भने उहाँहरू गगन योगेश नै हो।
ए, भ्रष्टाचारी विरुद्ध मृत्युदण्डै हुनुपर्छ।
लाई हो भ्रष्टाचारीलाई अझ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने, बालुवाटारको जमिन खाने जस्ता, एमसीसी स्वीकार्ने, यस्ता महाकाली सन्धि स्वीकार्नेहरूलाई मृत्युदण्ड दिने विचार हर्क गोपी र बालेनको छैन भने उहाँहरू पनि गगन थापै हो, उहाँहरू पनि योगेश भट्टराई नै हो, उहाँहरू रामकुमारी झाँक्री नै हो, उहाँहरू रवि लामिछाने नै हो, उहाँहरू देउबा प्रचण्ड र ओली नै हो। म एकदम प्रष्ट छु, फ्रम the very beginning, म एकदमै सुरुदेखि नै प्रष्ट छु। म फलानाको पछाडि धेरै मान्छे आए, हिरो जस्तो रहेछ, पुरा एकदम पपुलर छ भनेर यो जुन यो ज्यान एकछिनमा मर्न सक्छ कि मान्छेको अनुहार, मान्छेको ज्यान, कसले कति भोट पायो यो ठुलो कुरा हो। मुख्य कुरा यो संसदीय व्यवस्था अन्त्य गर्ने कुरा। संसदीय व्यवस्था अन्त्य गर्न गोपी हमाल, बालेन, हर्कहरू तयार छैनन् भने उहाँहरू रवि नै हो, उहाँहरू गगनै हो, उहाँहरू योगेश भट्टराई नै हो, उहाँहरू प्रचण्ड ओली र देउबा नै हो, उहाँहरूभन्दा फरक होइन।
हजुर,
के विचारमा तपाईँले अहिलेसम्म भेटेर सोध्नु भएको छ, प्रश्न हुनुभएको छ?
विचारमा अलिकति प्रश्न छैन।
मृत्युदण्ड चाहनु, ल विचार पनि एकछिनलाई छोडिदिउँ, कार्यक्रम भनौँ ल, कार्यक्रम विचार पनि छोडिदिउँ ल, विचारले देश बिग्रेको भन्नुहुन्छ छोडिदिउँ, कार्यक्रमको कुरा गरौँ। संसदीय व्यवस्था अन्त्य गर्ने कार्यक्रम छ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने कार्यक्रम छ, महाकाली सन्धि सदाका लागि यो असमान सन्धिहरू खारेज गर्ने कार्यक्रम छ।
विचार नभएर पनि यो खालको कटाक्ष व्यङ्ग्यको शिकार भएका हुन् यिनीहरू।
हो होइन, अहिले उहाँहरूले कटाक्ष र व्यङ्ग्य गर्न चाहिँ जरुरी छैन नि। हामीले जस्तो विचार चाहिँ यो हुनुपर्छ है, तपाईँहरू पनि नबिग्रिनुहोस् भनेर भनिदिनुपर्छ कि। मैले के भन्दैछु
उनीहरू जस्तो नबिग्रिनुहोस्।
हो नभन्दैछु। बालेनज्यूका सवालमा विचार प्रष्ट भएन, को हो उहाँ, के हो, कसले चलाएको छ कि भनेर भन्ने मान्छे मै हो त पहिला। अहिले कार्यक्रमहरू हेर्दै हेर्दै गएपछि म सबै कुरा छोडेर उहाँलाई पुरै समर्थन गर्छु, तर एउटा कुरा खबरदारी गर्न छोड्दिनँ नि, यो व्यवस्थाको अन्त्य उहाँले गर्नुहुन्न र यही व्यवस्थाभित्र खाना मात्रै खोज्नुहुन्छ, पद इत्यादि तलब भत्ता भने म त असहमति जाहेर गर्छु उहाँसँग।
हर्क र गोपीप्रति पनि म असहमति जाहेर गर्छु।
अहिले यिनीहरूलाई पुर्याएको अप्ठ्यारो पनि यही व्यवस्थाले हो।
यो व्यवस्था
त्यसो भए
हो, यो व्यवस्था रहन्जेलसम्म ल रविले केही गर्थे भने पनि ससुरालीसम्मलाई लगेर पैसा खुवाएको त हो नि त रविले, होइन र? सहकारीको पैसा लुटेर सहकारीलाई ससुरालीलाई दिएकै हो नि त, प्रमाणित भयो नि त। 80 करोडसम्मको हिसाब आयो नि। पार्टीका कार्यकर्तालाई त तपाईँ गरेको हो नि। त्यो गर्न केले बाध्य बनायो? प्रत्यक्ष निर्वाचित कार्यकारी थियो भने यस्तो हुँदैन थियो, त्यो बालन जस्तो हुन्थ्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी थियो भने नराम्रै किन नहोस् अब्जस पनि आफै लिन्छ, हर्क साम्पाङ जस्तो। यहाँ त अब्जस जति एउटा सरकारमा गयो भने अर्कालाई अब्जस थुपार्ने, यो व्यवस्था त यही हो नि त संसदीय व्यवस्थाको।
पक्कै पनि
ठग्ने रविले, दोष थुपार्ने अरूलाई। यो व्यवस्थाको विशेषता आफूले ठगेर अरूलाई दोष थुपर्न नेताहरू बिचमा सहमति हुने व्यवस्था हो। अब हो यही व्यवस्था हर्क बालन गोपीहरूले स्वीकार गर्नुहुन्छ भने तपाईँ र मैले त नयाँ धार लिएर आउनुपर्छ नि, होइन र? यो व्यवस्था अन्त्यका लागि, किनभने यिनले जनता झुक्क्याए, व्यवस्था परिवर्तन जरुरी छ, पहिला कार्यक्रम नयाँ ल्याउनु जरुरी छ। नेपालबाट यो तपाईँको विदेशी INGO सब लखेट्नुपर्छ। सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर निःशुल्क स्वास्थ्य शिक्षा र आवास उपलब्ध गराएर पढाउन सकिन्छ र इन्डियाबाट आउने चामल आउने वर्ष रोक्न सकिन्छ 67 अर्बको। यो कार्यक्रम छ नि, होइन र? इजरायलले यही गरे हो, हामीभन्दा 7 गुणा सानो भएर पनि। हेर्नु त उनीहरू कति संवेदनशील छन्। जनसङ्ख्या व्यवस्थापनमा अहिले अस्ट्रेलियाले कसरी सोच्न थाल्यो? अस्ट्रेलिया भन्ने देश हामीभन्दा 50 मात्रै होइन 52 गुणा ठुलो छ, 52.23 गुणा ठुलो छ अस्ट्रेलिया नेपालभन्दा। जनसङ्ख्याहरू पनि 2.5 करोड मात्रै छ,
उस्तै उस्तै, अझ हाम्रोभन्दा कम,
हाम्रोभन्दा कम। उसले पनि अहिले जनसङ्ख्यालाई व्यवस्थित गर्नुपर्छ, जसोको लागि यसरी नागरिकता दिइहाल्नु हुँदैन भनेर हाम्रो देश आऊ, पढ, पढेर फर्केर जाऊ भन्न थाल्यो। हेर्नु अहिले प्रमोल्गेट गरेको तपाईँको न्युली चाहिँ होइन, यो न्युजहरू स्प्रेड जुन भइरहेछ, हामी चाहिँ सिमाना खुल्ला राख्दैन, खुरुखुरु विदेशीलाई ल्याएर हेर्दा दिने हो। यसको अन्त्य सोचेको छ कि छैन? यो अन्त्य सोचेको छैन भने विदेशीलाई नै यिनीहरूले सेवा गर्ने हुन्, प्रश्न हो।
जोसुकै नयाँ हुन् पुरानो हुन्।
जोसुकै, म त एकदम प्रश्न छु, एकदम प्रश्न छु। यो तपाईँको साँच्चै हामीले भने जस्तो यी कुराहरू भनेको मात्रै नयाँ हुन्छ। यो नयाँ उम्रिनका लागि नि फुट्ट मिडियाबाट आएर अहिले 2-4 भोट पाएर हुँदैन नि, धेरै गर्व तुहिन सक्छन्, गर्वै होइन
त्यसो भए यो व्यवस्थाको लागि त कि त आन्दोलन मार्फत व्यवस्था पहिले फाल्नु पर्यो, त्यसपछि यहाँहरूकै नेतृत्वमा, यो त्यो विचारकै नेतृत्वमा कानुन लेख्नु पर्यो, त्यसअनुसार मृत्युदण्डको सजाय दिनु पर्यो, कि 2/3 बहुमत ल्याएर संविधानै अर्को लेख्नु पर्यो।
हो कि 2/3 ल्याएर लेख्नु पर्यो। त्योभन्दा त अरू तपाईँको कि ब्यालेट कि बुलेट। अब अहिलेको सदीमा हामीले चाहिँ तेस्रो पनि एउटा धार छ, जुन धारले हिजो जस्तो चौकी हान्दै सर्वसाधारण मार्दै पुल पुलेसा भत्काउँदै होइन, निशाना केही प्रमुख ठाउँहरू हुन्छन्, त्यो निशानामा मात्रै जनताको शक्ति दागेर त्यसलाई ध्वस्त गराउन सकिन्छ। त्यो अर्को मोडालिटी सम्भव छ, हुन्छ नेपालमा।
खोलिदिन मिल्छ?
अघि मैले गर्वको कुरा गर्दै थिएँ नि, अन्डालाई तपाईँले एकदम निरन्तर रूपमा समान तापक्रममा निश्चित समयसम्म राखिराख्नु भएन भने, त्यसलाई बेला बेला खोलिदिइरहनु भयो भने, तापक्रमलाई फ्लक्चुएट गरिदिनु भयो भने अन्डाबाट चल्ला निस्किँदैन, त्यो कुहिन्छ। यसैले त्यो चल्ला निस्किने बेलासम्म भनेको त्यसको स्वरूप, त्यसको सङ्गठन, प्रारूप बाहिर सग्लो रूपमा निस्किनुभन्दा पूर्वै तपाईँले त्यो ढाकिराखेको अन्डालाई उसको माउले पनि खोलिदिरह्यो भने त्यो कुहिन्छ, बिग्रिन्छ, चल्ला निस्किँदैन नि। त्यसो भएको हुनाले खोलिदिन मिल्छ भन्दाखेरि त्यसलाई विज्ञान मुताबिक खोल्नु हुँदैन, जन्मिनु पऱ्यो नि, आउनु पऱ्यो नि, होइन?
ओके,
त्यो जनताकै देशकै हितमा हुन्छ।
अब रवि लामिछाने रासोपाप्रति यहाँ स्पष्ट हुनुहुन्छ। हिजो जनतासँग साक्षात्कार गर्ने कार्यक्रममा मुगलिनमा कतिजना जनताले सोधेका प्रश्नको जवाफ बेजवाफ जस्तो आयो, दिन सकेनन्। पछि त सहकारी पीडितलाई न्याय दे, सहकारी ठग मुर्दाबाद भन्दै उनी विरुद्ध नाराबाजी नै भयो।
होइन, यति जवाफ पनि नबुझ्ने जनतालाई यस्तो पीडा भइरहनुपर्छ। तिनले रोजेकै यही हो सुख, तिनले खोजेकै यस्तै नेता हो। योभन्दा प्रश्न के भन्नु? रवि लामिछानेको प्रष्ट जवाफ छ त, कार्यक्रममा पनि मैले प्रष्ट सुने, काङ्ग्रेसले लुट्न पाउने हामीले नपाउने भन्ने नै उहाँको जवाफ थियो। तिनका कार्यकर्ताको सबै टिप्पणी हेर्नु न तल, तिनका सबै कार्यकर्ताको कमेन्ट एउटै छ, काङ्ग्रेसले लुट्न पाउने हाम्रो नेताले लुट्न नपाउने भन्ने मात्रै टिप्पणी छ। यही कार्यक्रममा पनि तल यही देखिन्छ।
भनेपछि काङ्ग्रेस एमाले भन्दा त के फरक भयो त राजसभा कार्यकर्ता?
अरू चाहिँ दुधले नुहाएका छन् र मैले चाहिँ नुहाउनु पर्ने। सहकारी कति लुटेको छ काङ्ग्रेस एमाले माओवादीले भन्ने कुरो पहिला तिनलाई कारवाही गरेन भनेर तिनका समर्थक जति सबैले लेखेर के भन्छन् भने मेरो नेताको चाहिँ बिष्टा भनेको मल मूत्र पनि मेरो लागि अमृत जस्तो तपाईँको चाहिँ पञ्चामृत र अपुङ्गो हो भनेर खान्छन् तिनका कार्यकर्ताले। र तिनको एउटै माग छ, हाम्रो रवि लामिछानेले पनि लुट्न पाउनुपर्छ, काङ्ग्रेस एमाले माओवादीले यत्रो समय गरेको छिन् नदेख्ने भन्ने मात्रै माग छ। र रवि लामिछानेको सबै कार्यक्रममा संसदभित्र पनि
भित्रबाट रविलाई सुधार्न चाहँदैनन्, जसले सुधार्न चाहन्छ त्यसलाई मुकुन्द
यो देश भनेको यस्तै नेताहरूलाई यस्तो बनाउने त जनतै हो। जुन देशमा लोभी जनता हुन्छन् त्यहाँ चोर नेता हुन्छन्, अहिले भएको त्यही हो। योभन्दा प्रष्ट रवि लामिछानेले के जवाफ दिनु? उहाँले प्रष्ट जवाफ दिनुभएको छ। यतिभन्दा पनि नबुझ्ने जनता त ठिकै छ, यस्तो दुःख पाइरहन्। म के भन्दैछु, उहाँले प्रष्ट भन्नुभएको छ, हिजो पनि भन्नुभएको छ, काङ्ग्रेसले लुटेको, एमाले, माओवादीले इत्यादि कसैले सहकारी लुटेको पैसा लगेर पार्टी कार्यालयलाई चन्दा दिएको छ भने त्यो चन्दा लिने पार्टीको अध्यक्षलाई कारवाही गर्ने कि नगर्ने भनेर उहाँले भनेको के हो? एमाले र काङ्ग्रेसको देशैभरि सहकारी लुटहरूको संयन्त्र नै छ, म त भनिरहेको छु त। त्यति मात्रै होइन, राजा महेन्द्रले सुरु गरेको यो देशको सहकारिताको भावना, सहकारिताको आन्दोलनलाई तीन खम्बे राष्ट्रिय अर्थनीति मध्ये एउटा सहकारी पनि एउटा खम्बा हो भनेर उहाँले सुरु गर्नुभएको त्यो साझा संस्था लिमिटेड 46 सालपछि काङ्ग्रेस र एमाले लुटेर खाए। त्यो 46 साल पछिको सबै साझा सहकारी लुट्नेहरूको, साझा संस्था लुट्नेहरूको नामै किटेर बोल्ने मान्छे चाहिँ म मात्रै हो, कहाँ कहाँ कुन कुन जिल्लामा कुन कुन नेताले लुटेर खाए भन्ने कुरो। र मलाई यो जुन समिति बनेको छ, समितिले मलाई सिंहदरबारमा बोलाएर सुझाव दिँदाखेरि मैले यहाँबाट छानबिन सुरु गर्नुहोस्, कुनै व्यक्तिलाई होइन।
भनिदिनु भएको थियो।
यसलाई सबभन्दा राम्रोसँग सुन्ने मान्छे को हुनुहुन्छ सोध्नु न अहिले, शिशिर खनालज्यू, रासपाको सांसद मन्त्री पनि भइसक्नु भएको, मेरो सुझावलाई एक एक गरेर टिप्नु भएको छ, उहाँको डायरीमा अहिले पनि छ र सबभन्दा प्रसन्न उहाँ हुनुहुन्थ्यो। यो समितिले व्यक्तिका नाममा कतिपय ठाउँमा उजुरी गर्न जाँदा जारी दरखास्त बुझेन भन्ने जनताको गुनासो छ। समितिले उजुरी आह्वान गर, उजुरी गर्दा व्यक्तिको विरुद्ध उजुरी आएछ भने मात्रै अनुसन्धान सुरु गर। मैले यो पनि भनेको छु, यतिको सुझाव दिने यो देशमा एकजना पनि छैन म बाहेक। गर आफ्नो आफ्नो लबिङको आफ्नो आफ्नो कुरा, आफ्ना नेतालाई जोगाउने के के अर्काका विरुद्धमा गाली बेइज्जती गरेर आयो होलान् सुझाव दिन जाँदा। मैले पहिला आह्वान गर्नुहोस्, उजुरी आएछ भने मात्रै व्यक्तिको बारेमा खोज्नुहोस्, नभए तपाईँले प्रवृत्ति खोज्नु। त्यो प्रवृत्ति खोज्दा राजा महेन्द्रले स्थापना गरेको साझा संस्था लिमिटेड लुटेदेखिको खोज्नुहोस्, त्यहाँबाट सुरु हुन्छ सहकारी लुटानको चाहिँ प्रतिवेदन भनेर भनेको थिएँ मैले।
भने त
अब रविले भनेको त्यो विषयमा राजा महेन्द्रले सुरु गरेको सहकारी साझा संस्था लिमिटेडको खोजौँ भनेको सुन्नुभएको छ? काङ्ग्रेस एमाले लुटेको भएको हुनाले मैले पनि लुटेको भन्ने नै जवाफ दिनुभएको छ। काङ्ग्रेस एमालेका नेताहरूलाई पार्टीलाई सहकारी लुट्नेले चन्दा दिएका छन्, त्यसो भने उनलाई कारवाही हुन्छ कि हुँदैन? उनलाई पनि हुनु पर्यो भनेर नै भनेका छन्। भनेको मैले पनि लुटेको हो, उनले पनि लुटेको हो, उनले छुट पाउँछन् भने मैले पनि पाउनुपर्छ भन्ने बाहेक केही छ?
रविको यो वक्तव्यले अघिल्ला सहकारी ठगहरू काङ्ग्रेस एमाले पनि जोगाउँछ। त्यसो भए
सबैले जोगाउँछ कि उहाँहरूलाई पनि हाल्छ कि उहाँलाई पनि जोगाउँछ भन्ने उहाँको भनाइ छ, होइन र? अब हो, यस्तो जवाफमा भुल्लिने जनता छ भने यो जनतालाई के गर्न सकिन्छ? यो जनतालाई के हो, त्यो निरङ्कुश राष्ट्रवादी जनवादी तानाशाहले मात्रै सक्छ। एउटाले जे भनेको छ त्यसैको पछाडि पछाडि त्यसको मलमूत्रको चाहिँ अपुङ्गो पञ्चामृत भन्दै खाँदै हिँड्ने जनता।
हिजो यसै गरी काङ्ग्रेस एमालेहरूले
यसैले यस्ता नेता यस्ता दल यो देशमा रहन्जेलसम्म हाम्रो देशले जनताले दुःख पाइरहन्छन्। यसलाई मुक्ति दिन त्यो जनताकै दुःख बुझेर जनतालाई नै बन्दुक बोकेर तपाईँको चाहिँ कुरा यो हो, यसरी अगाडि बढ्नुपर्छ भनेर भ्रष्टाचारी सबलाई यसरी अर्कोले लुटो मैले पनि लुट्छु भनेर छुट दिने होइन, मृत्युदण्ड दिने मान्छे चाहिन्छ यो देशलाई। त्यो नभइकन देश बन्दैन। क्या जनता जनता भनेर नबुझ्ने जनतालाई, जनता त बुझ्दैन त। म स्कुल जान्न बाबा भन्दै रुन्छ होइन, ल हुन्छ बाबु भनेर माया गरेर चक्लेट खुवाएर घरमा राख्छन्।
हजुर,
अभिभावकले त सम्झाउँछन् बुझाउँछन्, मानेन भने लबटो लगाएर भए पनि स्कुल पठाउँछ, किनकि उसको हित त्यसमा छ। नेतृत्वले जहिले पनि उसलाई रुवाएर भए पनि उसको हितको काम गर्छ कि, अहिले बुझ्दैन पछि बुझ्छ। त्यो भएको हुनाले जनताले बुझेका छैनन्, मेरो नेताले लुटे हुन्छ, मेरो नेताले भनेको वाह वाह, यस्ता दलको पछाडि सबै
यो जनता सुध्रिने कहिले हो स्वागत सर? जस्तै तपाईँले भनेको अनुसार राजा विरुद्ध पनि जनतालाई भ्रम फैलाएका थिए,
जनता सुध्रिने यसरी भाषणले, कुराकानीले, इन्टरभ्यूले सुध्रिँदैन, बन्दुकले सुध्रिन्छ। पञ्चायत पनि बन्दुकले टिकाएको हो, राणाकाल पनि बन्दुकले टिकाएको हो, अहिलेको सत्ता पनि बन्दुकले नै हो। तपाईँ हेर्नुहोस्, सही कुरा गर्ने मान्छेलाई हो।
तर त्यतिखेर राष्ट्रियताकोले अडान थियो, अहिले देश लुट्नलाई।
अहिले हेर्नुहोस्, तपाईँले सत्य कुरा गर्नु थाल्यो भने तपाईँले एउटा एउटा मुद्दा हालिदिइहाल्छ। यही होइन, 4-5 वटा त मैले पनि खपिरहेकै छु, हतगडी ल्याएर धेरैचोटि गएकै हो सत्य कुरा। तर यस्तो ठगठाग गर्ने मान्छेलाई चाहिँ त्यो राज्यले चाहिँ ठेगान लाउनु मुद्दा लगाएको भने ऊ त ठगै हो नि त, होइन र? अपराधी र चेतनाको दियो बाल्दै हिँड्ने कुरा त फरक हो नि। चेतनाको दियो बाल्ने मान्छेहरू भर्सक तपाईँको चाहिँ अरूसँग सहमत हुँदैनन्, बहुमत मान्दैनन्। दियो बाल्ने मान्छेको हातमा पहिले एउटा मात्रै हुन्छ कि बलिरहेको दियो, अनि उसले क्रमशः अरूतिर बाल्दै जाने होइन,
देशभक्त जनता त्यो हो जसले आफ्ना नेताले गल्ती गर्दाखेरि पनि खबरदारी गर्छ,
खबरदारी गर्छ, त्यो हुनुपर्छ।
तर आवाज उठाउने मुकुल ढकालको अवस्था के बनाए आज?
अनि एकजनाले गजडी भन्दै गरेको सुनेको थिएँ, यस्तो अफिमको नसा छ उहाँहरूलाई, त्यो अफिम भनेको विदेशीले इन्जेक्ट गरिदिएको छ,
सत्य आवाज उठाउनेलाई गजेडी भने
सब विदेशीको अफिम।
साधारण सदस्यबाट मलाई ननिकाल्नु भनेर निवेदन लेख्नु परेको छ उनले, मुकुल ढकालले।
अनि विदेशीको अफिम खानेहरूले यसो गर्छ।
विदेशीले दिएका अफिम गाँजा आफू खाने अनिखेरि सच्चा देशभक्त राम्रो सही आवाज उठाउनेलाई गजेडी भनिदिने।
अनि हो, गाँजा नसा त लागेकै हुन्छ। मलाई नसा छ देशभक्तिको, मलाई नसा छ राष्ट्रियताको,
मलाई नसाछ स्वाभिमानको।
स्वाभिमानको। त्यो भएको हुनाले म जहिले पनि यी विदेशी एजेन्ट एमसिसीका समर्थकहरूको विरोध गरिरहन्छु। त्यतिन्जेलसम्म धेरै मान्छेलाई लड्न सक्ने बनाएर मात्रै मर्छु। बोल्न सक्ने
भुटानले राजपरिवारको यो मुलुकप्रतिको योगदान अहिलेसम्म बिर्सेको रहेनछ नि। त्यो जुन welcome गर्यो रातो कार्पेट लाएर,
होइन, सही हो, हो सही हो। किनभने अब प्रधानमन्त्रीलाई कसरी welcome गर्नु? इन्डिया जाँदा पनि अरू देश जाँदा पनि। इन्डियामा दुईवटा मात्रै प्रधानमन्त्री हुँदा यहाँ 18 जना हुन्छन् होइन? अनि कतिलाई बोलाएर कतिलाई स्वागत गरेर रातो कार्पेटहरू छाएर कसरी भ्याउनु के?
त्यो त आम नागरिक भएको राजालाई निमन्त्रणा दिएर राजाकै हैसियतमा स्वागत गर्यो।
अनि
यहाँले नै प्रसङ्ग कोट्याएपछि मैले फेरि पनि भने, रातो कार्पेटमा राजकुमारीले शिर निहुराएर स्वागत गरेको छ भनेपछि भुटानले त राजाकै हैसियतमा स्वागत गर्यो नि त।
होइन, सही हो, सही हो। ए यो प्रसङ्ग एकदम राम्रो, सही हो। नेपालको हरेक व्यक्तिको पनि त्यसले चाहिँ तपाईँको गौरव बढाउँछ। हाम्रो देशको नेता जोसुकै होस् होइन, एउटा काङ्ग्रेसको, एमालेको, माओवादीको, अर्को जोसुकै होस्, यहाँ ठगै भनेर चिनिएको भए पनि विदेश जाँदाखेरि उसले राम्रो सम्मान पाउने वातावरण नेपालको किन हुँदैन? भइदियो भने त तपाईँ हामी सबैको गौरव हुन्छ नि। तर अहिले होइन, राजसत्ता त्यागिसकेको, आफैले पत्रकार सम्मेलन गरेर एक थोप्पो रगत नझारिकन शान्तिपूर्ण हिसाबले छोडिदिएको, यो धेरै कारणहरू छन्।
त्यो
सत्ता परिवर्तनका लागि पनि त्यो सुझबुझपूर्ण ढङ्गले फेरि राम्रोसँग त्यति बेलै पनि उहाँबाट भएको चाहिँ जुन विचार मिडियाहरूमा आएको थियो कि बुझ्न सकिन्थ्यो बिट्विन the line. 46 सालमा पनि यो काठमाडौँभित्र मात्रै आन्दोलन चर्किरहेको थियो, बाहिर खासै थिएन, थाहै थिएन मान्छेलाई।
पोखरामा, झापामा, विराटनगर इत्यादि केही ठाउँहरूमा थियो। त्यसो त 46 सालको माघ 5 गते नै मेची क्याम्पसमा मान्छे पनि मारिए, छुरी पनि हानियो पञ्चायतको तर्फबाट होइन, विद्यार्थी सङ्गठनले। तर आन्दोलन त्यसरी जनस्तरमा थिएन।
थिएन।
तर तत्कालीन राजा वीरेन्द्रले शान्तिपूर्ण हुन्छ भने, शान्ति हुन्छ भने मैले किन उ गर्ने, पञ्चायत व्यवस्था अन्त्य गरेर बहुदलीय व्यवस्था नै जनतालाई चाहिएको हो भने
दे
होइन दिएपछि अहिले हेर्नुहोस्, एउटा पद छोड्न, एउटा प्रधानमन्त्री छोड्न कस्तो हुन्छ, नैतिकताका कुराहरू गरेर त्यो नैतिक बलले मात्रै छोडेको थियो कि नैतिकताको कारणले छोडेको थियो। अब त्यसरी छोडिसकेपछि अझ धेरै तपाईँको चाहिँ विमाख हुन पाएन नागरिकको। तर उहाँको बुझाइ के थियो भने नेपाली जनताले उचालेको आन्दोलन होइन,
राज संस्थाको पहिले नै यो बुझाइ थियो,
विदेशीले उचालेको नेपालका नेताहरूलाई भएको हुनाले यही एमसीसी गर्न न ल्याएको हो, व्यवस्था अन्त्य गरेको हो, महाकाली सन्धिलाई अझ वैधानिक बनाउनका लागि नै गरेको हो, होइन र? यो मुख्य कुरा त विदेशीलाई नागरिकता दिन, अहिलेको नागरिकता अध्यादेश जारी छ यो देशमा, त्यो ऐन होइन है, मैले यसमा धेरै बारे धेरैचोटि प्रश्न गरेको छु। विदेशीलाई खुरुखुरु नागरिकता दिन खुला सिमाना राखेर नेपालको हस्पिटलमा बच्चा जन्माउने, सिमाना खुला राख्ने, नेपालमा सस्तो सरल सुलभ सुत्केरी गराइन्छ भनेर विज्ञापन बनाएर इन्डियन नम्बरहरू राखेर विज्ञापन गर्ने हो, अनि नागरिकता दिने पछि खुरुखुरु।
उताबाट यता ल्याएर जन्माउने अनि वंशज कुरा।
मैले त चुनावमा पुरा एजेन्डा बनाएको थिएँ यो विषय, यो गर्न न तपाईँको ढालेको हो व्यवस्था। सर पनि बिजी हुनुहुन्थ्यो।
हस् हस् सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
जय नेपाल आमा।